Good morning, namaskar, welcome to Roka Family Vlog video. Beautiful day outside, and this morning it rained. I went for a 6-7K run. पानी परेको थियो रुचे, but it was nice and warm. It was and it is now as well. अहिले म गाडीदेखि भ्लग स्टार्ट गरेको छु। That means I am somewhere, not in my home. Yeah, you're right. म अहिले भाइको घरमा आएको छु। आमाबाबा पनि यहीँ हुनुहुन्छ। गएर भाइको घरमा एकछिन भेट्छु आमाबाबुलाई। अनि my mom, she wanted to go visit my house in Sandhurst, so my plan is to take them there, show them around, होइन। त्यसपछि जे हुन्छ त्यही हुन्छ। Nothing special this vlog, it's just going around here and there है। Let's go to Bijan house. पछाडि कस्तो मजाको घाम लागिरहेछ है। यो विजेन्द्रको घर खुलाएको चाहिँ छैन, अर्किडहरू त्यही छ। भित्र जाऊँ। राइट, यस्तै छ। आमा, ए आमाले मेरो भिडियो हेर्दै रहेछन्। हामी घुम्न गएको लिसलेट रिभरमा पानी परेको थियो यति बेला। के हुँदैछ? मिठो बास्ना आइरहेछ त खानाको। केटल अन, यसको ब्याकयार्डमा के छ? हरियो भएर रहेछ मजाको। यसको पछाडि चाहिँ मिल्ने लेक छ, ब्युटिफुल लेक, र म मजा आउँछ। अनि यो इन्जिनियर क्याम्पको ट्रेनिङ एरिया पनि हो, हाइकिङ गर्ने, वकिङ गर्ने दामी ठाउँ छ। If you wanna come do it, if you wanna do it, come here, lovely area. म काका फ्यु टाइम्स हामी चाहिँ त्यता रनिङ गरेको छु, लङ रन गर्दाखेरि त्यतातिर यो बाटोपट्टि भएर गएको थियो। अनि यहाँ यो लेकतिर नि गएर बसेको छु म। हाँसहरू हुन्छ, यसो खानासाना खुवाउनु मिल्छ है। आमा कता? ए
चिया बनाएर त।
गुड मर्निङ।
मर्निङ।
रेडी भइसक्यो?
भएको छैन, भर्खर टोइलेटमा ए अहिले राम्रो छ।
रेडी भयो जस्तै छ त। अँ, राम्रो देखेछ त।
विजेन्द्रको विजयको घर हेर्नु जाने उठेर।
बाबा चाहिँ सुतिरहेको रहेछन्।
अँ, त्यसो ऊ विजय।
के निन्द्रा लाग्छ र? निन्द्रा लाग्छ भने एकछिन सुत्दा भयो नि।
अँ, यता विजेन्द्रले जाने अब त्यो औषधि खाएर सुतेछ के हो।
के होलिडेबाट आएको त शरीर कमजोर भएछ क्या?
अँ, कमजोर भएर ढोका।
ठिकै छ, सुतिरहेछ ल तिनजना। ए कुन के हो चिया खै बनाउनु त खाऊँ।
चिया खान्छस्? कस्तो चिया खान्छस्?
जस्तो होइन हुन्छ इङ्ग्लिस चिया। यो भिडियो पो हेरेको म त, यो आइल अफ वाइटको हेरेको होला।
ए होइन, अर्को सकिएर यो आयो नि।
ए अटोमेटिक आएको, हामी रुजेको।
अँ, आफै आएको। ए अर्को तिमीहरू मामा र डुलेको हेरेको थिएँ के अरे।
अँ
यो अहिले आएछ, म पिसाब फेरेर लुगा सुगा
होइन, आइल अफ वाइटको हामी जाँदाखेरिको भिडियो नि यहाँ राखेको छु त आज।
हेरेँ कि ती थोरै छ त।
हेऱ्यो हेर, पानी परेको होइन यति बेला रुजेको, नपत्याउने तरिकाले पानी परेको थियो नि यति बेला।
अँ, ठुलो पानी आएको करे नि।
आमा पछाडि ज्याकेट ओढेको, एकछिन घाम लागिरहेको थियो तर त्यस्तो जाडो त थिएन। यसपछि फेरि फेरि मजा घाम लाग्यो नि एकैछिनमा।
कस्तो चिया हुन्छ गोरामा त एकछिन पकाएर नेपाली चिया बनाएको त अलि गुलियो भएर
गुलियो तपाईँलाई गुलियो भनेपछि कस्तो गुलियो छ होला त?
र पानी त उताको हाल्ने हो नि।
तपाईँलाई गुलियो भनेपछि त मलाई त डेन्जर गुलियो हुन्छ त। के कहिले मलाई के को लागि मासु बनाएको? तपाईँहरूले खाने होइन र?
ए अहिले मेरो त व्रत हो, खायो भने भात खाने खाछैनस्?
खाइसक्यो? ए म खानु थोरै खानु पऱ्यो, म खान्छु अब खाना थोरै बोलमा।
खा खा भात खा, भात खा, चिया खान्नस्?
चिया नि बनाउनु न, चिया नि खाऊँ न। ऐ के खोज्यो?
कस्तो बनाउँछ चिया?
त्यही नर्मल तपाईँको हाल्नु न, के छ? के के हो?
उसो उसा नेपाली बनाउँछ है पकाएर।
छोडिनु भयो त्यसो भए। भयो भयो छोड्नु न, पकाएर के बनाउने। म चाहिँ भात खान्छु है। म चाहिँ कुखुराको मासु भात खान्छु।
त्यही हुन्छ साथीहरूले
ब्लड प्रेसर नाप्ने। ब्लड प्रेसर कस्तो छ त?
मेरो ठिक छ।
हो, यो चाहिँ बाबाको खुट्टा झँ झँ गर्छ, करेन्ट लाग्छ।
अँ,
मलाई त टु मच करेन्ट लाग्छ यो।
थोरै हेर्न
भयो नगर्ने, त्यो ठिकै भएको बेला गर्नु हुँदैन।
म त सुरु हेरी हेरेको आँखाले पार्टी र
ल खाना खाएँ त म। तपाईँको हो त्यो? ए म त अस्ति त यही लगाएको थिइनँ त जुत्ता।
रजनीले मैले यो अलि खोल्दा बसेर खोल्नु पर्ने 10,000को जुत्ता हो रजनीले किनिदिएको।
अँ अनि यो जुत्ता ठिक हुन्छ त हिँड्दाखेरि यताउता गर्दाखेरि।
अँ, हुन्छ नि, म त्यो गाडीमा जानेलाई।
यो त्यही हो करे, अब चप्पल लाउने हुन्छ त के भन्ने।
अस्ति यो चाहिँ विजेन्द्रको माइजूले किनिदिएको।
ए अँ यो लगाएर आउनु थियो।
अँ, यो सजिलो।
के सजिलो छ? हुन त जे सजिलो हो त्यही लगाउने हो।
अँ, उठेर होइन, उठेर ख्वास गरेर हिँड्न सकेर हिँड्ने भए पो तेरो घर गएर आउनेलाई यस्तै हिलाएर गयो भने हुन्छ।
अँ त्यहाँ ए के छ त नि, हिँड्न मिल्छ नि नि।
यहाँबाट नि हिँड्नु जान्छ हो
एकछिन हिँड्न लाग्यो।
हिँड्न मन लाग्यो नि हिँड्ने नि त्यतातिर पनि।
त्यही त नि, अलिअलि हिँडे हुन्छ होला।
के भयो त, वरिपरि हिँड्ने नि।
खोला खोला र भयो, यस्तै नि हिँड्न सकिन्छ।
हामी चाहिँ निस्क्यो, अब चाहिँ स्यान्डर्स जाने हो नि त। आमाले घर हेर्ने रे, बाबाले घर हेर्ने, यस्तै यस्तै हो घर चाहिँ।
जहाँ सबैको घर यस्तै त पनि।
त्यहाँ नि टोइलेट चाहिँ एउटा मात्रै छ है। मौसम चाहिँ सरसर हावा चलेछ।
यो तल्लोहरूमा खै त तेरो गाडी?
ऊ त्यहाँ राखेको छु त सेतो, दुइटा सँगै छ त सेतो सेतो। 22 नम्बर 71। हिजो पानी हालेर भित्र गरेर सफा गरेको, फोहोरै फोहोर भएको थियो।
गाडी यो मिस ऊ त्यो अस्ति मैले त के अरे पिरो के योलाई पाउरोटी किन्दा पनि खै खसिरहेको 500।
घुमेर आएको भएर क्या। त्यो अब त्यो पानीले के पाइप ल्याएर धोएर
यसले त अस्ति मिसिनमा गएर
अनि ऊहरू हुबरहरू लगाएर कार्पेटहरू पनि धोएर
सफा गरेर आयो।
सफा गरेको। सफा गर्नु पऱ्यो नि अब, सबै फोहोरै फोहोर भएको थियो अनि।
ए 150 राख्नु त मैले ल्याउँछु। ए 150 ल्याउँछु।
अब त्यो गाउँले उसको लागि छ कपडाहरू। अलिकति त लामो टाइम लाग्छ नि।
क्यामेराम्यान ठुलो छोरा सानो चाहिँ
क्यामेराम्यान पछाडि पछाडि
मेरो कान्छा छोरा, मेरो बुढा, मेरो जेठो छोराको साथमा हिँडेर एकदम आनन्दसँग अब सानो छोराको घरबाट 3 दुईवटा छोरा बुढा म 4जना भएर जेठा छोराको घर हेर्नु जाँदैछु। अब हिजो त पानी जा भने अस्ति पनि सहरमा जाँदा ढिलै भयो त, फर्किआउँदा त ऊ त्यतिखेर एकैछिन त नानी ल ऊ त साथी उभिएको ऊ त्यतिखेर आइपुगेको
घरमा।
होइन क्या, त्यो यता पानी झासको उमा के।
ए अनि हिजो चाहिँ फान्ब्रो त्यही छामाको घरमै गयो टाइम।
म त चाँडै गएको थिएँ, यो तिन बाउ छोरा कोबिला बेला गएर त फेरि त्यही मासुहरू खाएर अगाइयो, फेरि पछि भात खाने भने त के अरे बुढातिर चरायो।
ए कति बजीतिर फर्किनु भयो त?
5 बजेतिर फर्कियो कि 6 बजेतिर।
ए ए
आधी पो गङ्गार त काम गरेर आउने
त्यही त, बिहान त म हिजो ढिलो ढिलो सुतेको थिएँ, अनि बिहान यसो फोन ठ्याक्क गरेको त फोन बिहानै फोन गरिरहेको छ 8 बजीतिर।
मैले आज
बिहान के त 8 बजीतिर फोन गरेको थिएँ त अनि।
आउँछस् कि के गर्छस् भन्ने सोलाई फोन गरेको, चाँडै आउँछस् त चाँडै आउँछस् भनेर नि
त्यही पनि हिजो ढिलो सुतेको, त्यही पनि उठेर यसो दौडिन जानु पर्ला भनेर बसिरहेको थिएँ, जानु लागेको थिएँ, ठ्याक्क उठ्नु ठ्याक्क बिउजेँ त बिउजेँ थिएँ, ठ्याक्क फोन गरेँ।
होइन।
त्यसपछि चाहिँ अनि
त चाँडै उठ्ने बानी छ के अरे, उठ्यो होला आज आउँछ कि आउन फोन हान्नु पऱ्यो भने फोन हानेको त हिजै पो रहेछस् त।
हिजो बेलुका कति 9 बजी थियो कि आइपुग्ने बेलामा
विजेन्द्रलाई फोन गरेर रहेछस् नि।
मेसेज गरेको थिएँ होला, टाउको बिरामी छु भन्दै थियो अरे।
अनि हिजो त तल गएर नि खाएन कि सानो खिर मात्रै खायो कि के हो?
के खिरहरू बनाएको थिएँ।
अँ
हामी चाहिँ अहिले स्यान्डर्स आइपुग्यो। यहाँ चाहिँ स्यान्डर्सको क्याम्प चाहिँ यो गेट फेन्सहरू छ, ब्याक गेट चाहिँ यहीँ छेउमै छ। दुइटा उता एउटा चाहिँ उता अर्को साइडमा छ गेट, यो चाहिँ ब्याक गेट भन्छ, र अर्को चाहिँ फ्रन्ट गेट। स्यान्डर्स, स्यान्डर्स लेखेको छ त्यहाँ बोर्डमा गेट।
ए क्याम्पको
यो स्यान्डर्स क्याम्पको यहाँ चाहिँ ब्रिटिस आर्मीको अफिसरहरूले ट्रेनिङ गर्ने ठाउँ Sandhurst, royal military academy Sandhurst लेखेको छ नि, गइसक्यो।
आँखै दिएन कि ल्यान्डलाइन छ।
आयो है त यहाँ लिएर। यो त के को साग रे यो?
यो लुरे साग, लटेको साग।
ए लट्टेको साग हो नि त। यही हो घर 12 नम्बर, आमाबाबुलाई भेटाउन ल्याएको यहाँ। कत्रो ठुलो भएछ रोज, साइकल पनि रहेछ। जाउँ ढकढक गरौँ न, भिडियो गर्ने रे आमाले त्यहाँ।
ल त भिडियो आँखै दिएन बनाउनु त्यो।
के भएर मोबाइलको ब्राइटनेस कम छ र? मोबाइलको ब्राइटनेस कम छ र?
अनि के हो त्यो, पहिला त यसो गर्दा उज्यालो भने अब त अहिले आउन।
ए यो खुलै रहेछ। हेलो ओ बाबा, त्यहाँ उ छ ढोकानिर, यहीँनिर खोल्नु। अनि यो चाहिँ किचन भएको अरे, वीरेन्द्रले कार्पेट लगाएको थियो, ठिकै रहेछ। यो पनि चेन्ज गरेको। ग्यासहरू छ यहाँ, फ्रिज। बाबालाई यहाँ पछाडि सानो छ, धेरै त छैन, बाबाले रहेछ त। सिटिङ रुम भयो
ठुलो छोराको घरमा आइयो।
यो चाहिँ बस्ने हो अरे, सानो छ।
अनि यहाँ चाहिँ बाहिर यो चाहिँ सिसाको हुन्छ नि सानो कन्जर्भेटरी भन्छ। यहाँ आउँछ है तल खुट्टा उचाल्नु, खुट्टा उचाल्नु। के हुँदैन, के हुँदैन, ल आउनु बिस्तारै। कन्जर्भेटरी भन्छ। यहाँ चाहिँ यस्तो सिसाहरूको छ सानीहरू। पछाडि त खुर्सानी, साग, सिमी दह्रो लगाएर बस्नुभयो रहेछ।
त्यो सानो ऊ पनि हो।
सानो घर, त्यहाँ सामानहरू राख्ने। यहाँ सानो बारी गरेको रहेछन्। बिरालो यही उसको बिरालो हो, यहाँ आशा दिदीहरूको।
खाइन्छु, यो सिटिङ रुम हो। यो पछाडि तैँले बनाएको?
होइन, पहिला मैले किन्दाखेरि थियो त्यो। यहाँ चाहिँ घाममा तात्तिन्छ कि मजाको हुन्छ।
ए यस्तो भन्नुपर्ने रहेछ के।
यो केमा त चिसो हुन्छ नि त।
यो पछाडिको बारी,
ल यसो हेर्दै गर्नु, बाबालाई यसो हेर्नु बाबु।
यो पछाडिको बारी।
घर हेरियो, यही हो घर। अब माइजूको घरहरू हेर्ने रे आमाले। यो घर चाहिँ सेकेन्ड घर हो माइजूको।
ए यो
यो घर अगाडिको।
पहिले किनेर दोस्रो घर,
दोस्रो घर। त्यो र अलिक समयसम्म त हामी नजिक नजिक थियो नि त।
अहिले त तिसरा घरमा पो रहेछन् नि।
यहाँ पनि बेला बेला हुर्क्यो नि यो घरमा।
तिसरा घर त योमा अहिले यो घर बालमा दिएछ नि,
बालमा दिएछन्।
सानो अन्त त ठुलै रहेछ।
हाम्रो जस्तै सेम हाम्रो जस्तै हो, तर सानै हो नि।
गोरा बसेको घर पनि बालमा होला गोरा।
यो राम्रो कति राम्रो।
सानै हुन्छ नि घर त अब।
टोनी रे तोको नाम बिहा गरेछ?
खै थाहा भएन।
ए
हिँड्ने यो पहिला चाहिँ यो माथि घरमा बस्नुहुन्थ्यो बेला जन्मिँदैसम्म पनि।
अँ
अनि यो माथि घरमा पनि निकै बस्यो बेला, अनि त्यसपछि चाहिँ यता सर्यो।
तेरो माइजूको त तिनवटा घर छ। ए
यो घरमा बस्दै गऱ्यो, अनि पछि यो घर आयो, यो घर सानो भयो नि त, हाम्रो जस्तो घर छ। अब फ्यामिलीको लागि त सानो हुन्छ कि त्यो घर, एउटा मात्र टोइलेट।
अँ
अब त्यत्रो चारवटालाई त्यो पछि मैले पनि अब
होइन, नेपालमा जस्तो भए त ठिकै हो रे। नेपालमा त एक्लै एक्लै सुत्ने भएर
यहाँ त अब सानो हुन्छ नि, अब बच्चा रुम चाहियो गऱ्यो। अर्को घर चाहिँ ऊ त्यो छेउको, ऊ त्यो छेउको घर हो, त्यो माथि यस्तो आएको छ नि,
यो
अस्ति नै हामी आएको कुन हो घर?
यो होइन अर्कोमा हो, अहिले बस्ने हो।
हामी त उता यो त बाल भाडामा
यो पनि भाडामा छ। यो घरमा पनि निकै बस्यो हामी। ऊ त्यो छेउको घर हो।
देखेको पानी गएको गएको गर्छ त।
खै माथि पानी युज गरेको छ होला नि त यो घरमा।
ए
हामी चाहिँ यसो माइजूहरूको घर पनि देखाउने अनि यसो वक पनि गर्ने भनेर निस्किएको अहिले बाहिर। मजाको मौसम छ, बाबा आमालाई पनि यसो हिँड्ने एक्सर्साइज होइन, यसो अलिअलि हिँडौँ न।
एक्सर्साइज गर्नु पर्यो नि, हिँड्नै मान्दैन तेरो बाबाको
त्यही त, किन हिँड्न नआउने खास। ल अब जङ्गलभित्र लान्छु, ल जाऊँ झारभित्र।
हराउँछ भनेर हामीलाई
ल यहाँ बाबालाई समात्नु,
हिँड्छन्।
यहाँ आउँछ है पिलर।
खल्टा खुल्टीमा हो।
यही हो पछाडिको माइजूहरूको घरको पछाडि।
हिँडिसक्नु रहेछ सबै टिपेको।
एकताका यो सब भत्केको थियो अनि फेरि नयाँ फेन्सहरू लगाएको।
अस्ति नै के के बनाउन आएको घर
यही हो, यही घर हो।
विजेन्द्र आफै कहिले हो
के के बनाउन यहाँ यहीँ छ।
हिजो आउनु भएको।
सिधै त्यो ठिकै राम्रै छ क्या यो ठाउँहरू, मजाको छ।
अँ राम्रो रहेछ,
यतातिर आयो शीतल हुन्छ।
रहेछ।
ऐसेलोको उयोहरू छ, शीतल होइन। यहाँ आएर बस्यो।
खाना खाएको
ल जाउँ। यहाँ काँडा छ है बाबा, यतातिर माथि
यो खर्सु त्यो तापा तापा भन्छन् कि यसलाई, काँडा ननेलाई खर्सु काँडा।
के रे तापा
ए आँखामा रौलाई भुरा।
चस्मा छ के हुँदैन। ल आउनु आउनु आउनु, हटाइदिन्छु मैले।
यो त होस् अनि झाझरा झाझरा काटेर घाँस खुवाउँथ्यौँ हामीले नेपालमा।
हो ल यता अब सिधै हिँड्नु, देख्नुहोस् होला नि बाटो।
अर्सु अर्सु भन्नेलाई काँडा हुन्छ र अर्सु भन्ने,
के अरे हामीले खर्सु भन्छ के अरे काँडा तापा भन्छ, तोरीले खान्छ भैँसीले।
अर्सु भन्ने।
भैँसीले, ए भैँसीको फेभरेट खाना हो।
अँ भैँसीले खान्छ
ए
तापा भन्ने। त्यसै हातैभरि कराएर पानी हात धुनु नहुने गरेर आजको साथी पनि छुट्टी बसेको रहेछ त।
होइन, त्यो गाडी टायर पङ्चर भएको रे, काम गर्ने गाडी।
अँ अँ
अनि त्यो बनाउने आएको थियो त, गाडी छेउमा थियो त एउटा आरएससी लेखेको।
बनाउनु दिएको रे।
त्यहाँ टायर चाहिँ त्यसले चेन्ज गर्दैछ कि,
ए
अनि त्यही भएर नभए कामकै कपडा थियो त, त्यो बिचतिर कपडा पनि त्यही हो त।
यहाँ ऊ छ यहाँ, यतातिर जानु,
कोब्रा हो।
के छ?
यतातिर जानु। ल अब त सिधै हिँड्नु फुटपाथ। यतातिर यो बाटो म यस्तो धेरै दौडेँ पहिला, अहिले कहिलेकाहीँ पनि आउँछु।
के फुल हो त्यो?
बिस्तारै हिँड्नु।
स्वस्थानी फुल जस्तै छ त हेर्दा त।
कुन खै के हो, के फुल हो थाहा भएन मलाई त्यो चाहिँ, खै थाहा भएन के फुल हो अब।
ठ्याक्कै स्वस्थानी जस्तो। ठ्याम्मै स्वस्थानी फुल जस्तो छ। उस्तै नेपालको जस्तो नै छ, अलिकति फरक गर्ने रहेछ चाहिँ चिस्ने के।
अलिकति किनभने वातावरणले नै फरक पार्छ नि त, हावा पानी होइन।
राख्ने सेम हो, अलिकति चित्र सित्र अस्तिको चित्र खाँदा अलि नमिठे, अलिकति फरक।
यतातिर घरहरू यस्तो राम्रो राम्रो छ नि, तर यस्तो महँगो छ यो घरहरू।
यो सिङ्गल घर महँगो हुन्छ।
यिनीहरू महँगो, तर फेरि यो एरियामा यो घरहरू एकदम महँगो हुन्छ क्या।
ए
त्यही जमानामा 300 प्लस थियो, अहिले त अब हाफ अ मिलियन भयो होला, भन्दा बेसी भयो होला।
तैँले कतिमा किनेको?
मैले 2.27मा हो।
227 उति बेला नि 227, विजेन्द्रले 325 त कि।
ताल बढाएको भाउ कति पुगेको छ?
खै अब जति अहिले त आरु पोखरा सिद्धिसक्यो।
चल नि
आरु पोखरा रुख चाहिँ उतै हो, पहिला खुब खाइन्थ्यो आरु पोखरा यहाँ, अहिले उता यता आउनु न।
खै त तेरो बाबाले टिप्ने हुन्छ यार, भर्खर अस्ति नटिपेको।
ए आरु पोखरा
अहिले त भाव टिप्छ जस्तो।
अहिले त अब झरिसक्यो होला नि, यही त हो नि आरु पोखराको रुख।
ए सिधै रहेछ।
ओह एउटा दुईवटा त गेरा रहेछ त्यहाँ, उ त्यो पहेँलो सब खसिसकेको छ, एउटा दुईवटा गेराहरू रहेछ। आरु पोखरा रुख यो पनि हो भनेपछि ऊ माथिको त्यही रहेछ, यो नि हो। आमाले आरु पोखरा टिप्न लाग्यो यहाँ, मैले पनि टिप्न लगाएको, मजाले फरेर रहेछ है।
छोराहरू डराउँछन्
ल बस ल, यति भएपछि हुन्छ, फेरि होइन रहेछ नि आरु पोखरा।
हो कि?
सानो सानो भयो के अरे, यो त ऊ जस्तो के अङ्गुर जस्तो होइन, हुन त सबै भुइँमा खसेर त्यतिकै कुहिने हो के अरे। आमाले
विजेन्द्रको माथि डराइ डराएर
मिठो छ कि छैन, तर गुलियो छ कि छैन?
एउटा बाबालाई दिउँ न।
ल तर यो सफा गर्ने होला नि त।
रुमालको सफा छैन त पैसैले हुन्छ।
कस्तो छ, गुलियो छ?
आज भोलि मिठो हुन्छ।
ठिक ठिकै छ।
हो ल भयो जाउँ ल, आउनु।
ल ल
यहाँ चाहिँ रहेछ, अघिकोमा चाहिँ आरु पोखराहरू सबै झरिसकेको थियो।
अर्को पात बिन्दै थियो नि,
जाउँ ल
त्यो खास्टोमा टिप्न
ल भयो ल, के टिप्ने अझै त्यहाँ छ अरे।
तर भिङ्गा त्यसो छिटो
त्यो खस्ने हुन्छ र टिप्ने के हुन्छ?
उनीहरूले डराउँछ।
आरु पोखरा टिपेर ल्याइयो। कस्तो गुलियो छ? ल ल अहिले एकछिनमा खानु पर्ला म चाहिँ। अब हामी घर फर्किन्छ, यसो वर्कसक हिँडाएको बाबा आमालाई एक्सर्साइजको लागि। त्यसपछि चाहिँ एउटा पार्क, स्यान्डर्स पार्कमा लानु पर्ला, त्यहाँ गएर यसो बस्ने, शीतल हावा आउँछ, राम्रो छ। बच्चाहरू जहिले त्यहाँ जान्छ, त्यहाँ लानु पर्ला भनेर सोचिरहेको छु। मिठो छ? बाबाले त ठिक ठिकै छ भन्दै थियो त।
उनीहरूले काँचो पऱ्यो होला नि।
हुन त अब कुन कुन कस्तो कुन कस्तो हुन्छ नि त। ल यहाँबाट देब्रे हिँड्नु, बिस्तारै हिँड्नु न, किन सुई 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 गएको?
होइन हामी आयो यही हो।
ऊ माथिल्लोदेखि आएको, तर यसको छेउछेउमा। आमाले चाहिँ आरु पोखरा खाँदै हुनुहुन्छ, मिठो भयो अरे।
कति फुल्याउँछ ल
गुलियो छ खै, खाम त एकछिन बस्नु त।
ल कति
सानो यत्रो हुन्छ आरु पोखरा पनि, अङ्गुर जस्तो। खाने बाबाले?
कति मिठो छ।
उसेर खाने
होइन त फलेको बुट्टाको ओरिजिनल हो।
गुलियो रहेछ त है, मिठो रहेछ।
गुलियो छ क्या? अलि तिम्रो त तैँ डराई।
होइन त्यत्रो टिप्नु भयो त, गुलियो रहेछ त।
औँसेले हेर्छु सबै सुकिसकेछ यी।
औँसेलोहरू त सबै सुकिसक्यो नि।
यो सिस्नु
सिस्नुहरू, सिस्नुहरू पनि टन्नै पाउँछ नि यतातिर त। यो रुखलाई के भन्छ अरे?
घेरा
यो त उसको नेपाली गाउँतिर पनि हुन्छ जस्तो लाग्थ्यो त आमा, खिबाङतिर। उत्तिस, उत्तिस चाँडो बढ्छ नि त उत्तिस होइन?
एकदम छिटो बढ्छ यो चल्छ।
काठको लागि युज गर्छ नि त होइन उत्तिस, के को लागि युज गर्छ?
काठको
काठको लागि त हो क्या, तर यो सल्लाह छ नि, गोबरे सल्लाह हो त, एकदम राम्रो काठ हो।
ए
जा भने होइन रहेछ,
यसो घेरा लग्न मन लागेको थियो मलाई।
के के उत्तिसको?
होइन यही आलु बखराको
यही लग्यो भयो त नि, यहीलाई लगेर अनि सिड
कहाँ रोपौँला भन्दा
कति ल्याएछ र त? अलिकति ल्याएछ।
होइन ल्याउने होइन, त्यो सिड त राख्नु मिल्यो नि त, अलिकति राखेर बनाएर लाने नि त।
छतमा रोप्ने बाँसो लिएर आइदिनु न।
होइन त्यो पनि यसो तारसार लगाएर गऱ्यो नि त।
उहाँ युके गएको बेलामा ल्याएको भनेर ऊ हुन्छ नि त, उम्ऱ्यो भने उहाँ दिजौँलाई रोप्ने।
ल लैजाऊ नि त, त्यहीको गेराहरू खायो, त्यहीको गेराहरू लग्यो भइहाल्यो त अनि।
हो
खाँदै अनि गेडा राख्ने मात्र त हो, होइन र? अन्त मिठो रहेछ। गाडीमा आइयो एकछिन हिँडेर, आरुहरू पनि कति खाएर त्यति बाँकी छ। बाबाले यसको बिउ लाने रे नेपाल।
ल
अनि नेपालमा त पोखरामा त ट्राई गर्ने होला नि रोप्न, रोपेर।
पोखरा छमा रोप्यो नि।
बिउ पहिला जमाएर उमर चाहिँ उमर्ने अनि बिहान जमाउनु उमार्ने।
हुन्छ होला नि, भएन भने गाउँतिर लगेर पनि अब सार्न लगाउने नि। अब यहीँ स्यान्डस नजिकैको पार्कमा गएर बसौँ न त होइन, यसो शीतल घरमा बस्नुभन्दा। के के छ विचार?
हुन्छ हुन्छ।
यसो यसो पार्कमा गएर बसौँ। तर पानी पर्ला जस्तो छ क्या, तर यसो जाडो चाहिँ छैन बाहिर होइन, ठिकै छ।
छैन
अब यस्तो छ आकाशमा चाहिँ।
खेलाउनु।
यो चाहिँ लिटल स्यान्डस एरिया भन्छ यसलाई। यहाँ चाहिँ बच्चा खेल्ने पार्क, हिँड्ने, वकिङ गर्ने, हाइकिङ गर्ने सानो ताल छ। यो स्यान्डस कम्युनिटी हल हो के अरे, एज इन काउन्सिल टाउन लेखेको छ त्यहाँ। त्यहाँ चाहिँ पार्टीहरू हुन्छ, नेपालीहरूले टन्न पार्टीहरू अर्गनाइज गर्छ है। यहाँ चाहिँ यो घर हो, त्यो चाहिँ राम्रो चाहिँ। यहाँ पार्टीहरू भयो भने चाहिँ बच्चाहरूलाई चाहिँ त्यति दुःख गर्नु पर्दैन, खेल्ने ठाउँ सबै छ, बच्चाहरू बाहिर आएर खेल्न सक्छ, इन्जोय गर्न सक्छ यो ठाउँमा। राम्रो छ। बच्चाहरू छुट्टी छ गरे, त्यही भएर टन्न छन्। जाऊँ यताबाट। लिटल स्यान्डर्सको लेकमा आइयो, अनि माछाहरू हाँसहरू हुन्छ। तर पानी नपरेर गर्मी भएर कि कस्तो घट्यो कि, अलि माथिसम्म हुन्थ्यो पानीहरू। थकै लागेको छ बाबालाई, यहाँ आराम गर्दैछन्।
त्यही हो त ताल भन्ने
अँ सानो ताल अहिले पानी नभएर के त्यो गर्मी छ, पानी सबै सुकेर होला के, पानी पनि त्यस्तो परेको छैन, अनि त्यही भएर।
सब जाने ठाउँ छ।
कहाँ गए, एक ठाउँ गएर बस्नुपर्छ। ए त्यहाँ गएर बसेरहेछन्, त्यहाँ गएर बसेछन्। जाऊँ ल, बस्नु यहाँ। ऊ पानी खानु।
के हो अब
खै आलु त सर्नु, आलु त सर्नु न, म नबस्ने जति हो नि अट्छ नि। ल यहाँ हेरौँ, छहारी छ ताल, माछाहरू कति छन्, हाँसहरू हुन्छ टन्नै। ऊ त्यो बिच बिचमा यस्तो बनाइदिएको हुने के, त्यो फेउतालभित्र बिचमा मन्दिर छ नि, यतातिरको तालतिर पुरा यस्तो बिच बिचमा यस्तो बनाइदिएको हुन्छ के।
त्यो उता उता आएको पानीको ताल त
अँ त्यही हो।
त्यो सानो
त्यहीँ गुँडहरू हुन्छ यो हाँसहरूको।
बेलुका चिलाउने जति कराउँछस् पनि।
अब आराम गरौँ न, छहारी पनि छ।
अस्तिको भन्दा पनि सानो। ल
बिउ चाहिँ राख्ने होला नि त, कहाँ राख्ने त्यो बिउ त?
मैले
पेटभित्र
त्यो पछ्यौरामै।
यो ल
ओहो खै के हो, फोहोर छ त यो त।
के को फोहोर सिसरीको त ओरिजिनल हो कि हो।
धुलो हुन्छ।
लास्ट सुरुमा चाहिँ गुलियो हुने, पछि पछि चाहिँ टर्रो टर्रो हुँदै आउने होइन, अमिलो अमिलो।
अस्तिको टोटो टोटो थियो गुलियो छ।
सुरुमा खानु बित्तिकै गुलियो आउने।
सबैमा ढिँडो खसेको त एक ठाउँमा मात्रै छ नि बाबु।
अरू ठाउँतिर त एउटा दुइटा पहेँलो उयोहरू थियो, अरू ठाउँमा त सिद्धिसक्यो थियो। त्यहाँ चाहिँ मजाले सबै के पाकेको के, मजाको रहेछ। बाबालाई दिनु, बाबालाई।
एप्पल छ नि।
ल खाउँ खाउँ।
ल धेरै खायो भने
के धेरै खायो भने?
अघि खाइयो नि त। बरु पन्जाले भए सिस्नुको फुल फुल टिपेर लाने हुन्थ्यो।
टिपेछ होला नि।
अब चिम्टा छैन, भाँडा नि छैन, पन्जा ल्याएर अब डुल्न भने पन्जा लिएर आउने।
पन्जा लिएर आउने।
तर त्यो फुल फुल टिप्ने सिस्नो फुल फुल
टिपेको त
टिपेछ के अरे भानी छ फुल फुल टिप्ने।
अलि देब्रे देब्रे हिँड्नु, फेरि हत्तै पानीमा झर।
अलि डिल डिल यिनीहरू।
मजाको हावा चलेको ठिक्क मौसम भएछ क्या हिँड्ने क्या होइन, शीतल। बिहान एकछिन पानी पऱ्यो त, पानी परे पनि जाडो त थिएन क्या बिहान।
बिहान पानी पऱ्यो भने गर्मी छ त।
अँ त्यस्तो जाडो त थिएन। योपालि चाहिँ किसिम राम्रो भयो मौसम। मैले फर्स्ट टाइम हो युकेमा यस्तो साह्रो राम्रो भएको थाहा भएको।
अघि यहाँ आएको थियौँ नि यही पुल।
यो पुलमा त आएको थिएन हामी अघि। यहाँ चाहिँ छोडिदिने उ गर्ने गर्छ पानी, बाँड जस्तो गरे जस्तो के।
धमिलो रहेछ त नि।
अँ पानी त धमिलो छ यहाँको। सानो सानो माछाको बच्चाहरू रहेछ नि त, देख्नुभएको छ? ऊ त्यहाँ काठतिर सानो सानो खेलेको, ऊ सानो सानो माछाहरू रहेछ,
त्यो त आँखाको नजरै पुग्न,
सानो सानो माछाको बच्चाहरू रहेछ।
चस्मा फेर्नु पर्ने भइसकेछ। त्यो अस्ति जाँचेर त उयो 8 पावरको दिएछ, सिसा फेर्नु पर्ने भएको छ हुन्छ, सिसा फेरेर।
ए
यहाँ ठिकै छ त, 5-6 वर्ष भयो फेरिएको छैन चस्मा।
ए अब गएर फेर्ने।
टाढा टाढा टाढाको देखिन्न।
ए अँ आमाले ल्याइदिए चित्त बुझ्ने आइसक्रिम। अस्ति चाहिँ के अरे उमा आइल भएर मिठो भयो अरे होइन, एउटा चाहिँ भेनिला एउटा स्ट्रबेरी खान्छ चाचाहरू। अहिले यहाँ गरिदिन्छ पग्लेला भनेर हतार हतार ल्यायो कि। खाने बाबाले
होइन
कफी
कफी त होइन, बरु खा त्यही ऊ पाउरोटीको एक दुई पिसहरू भन्न पाउँछ होला नि होइन?
टोस्ट?
ऊ बनाएको क्या
अँ
ओए
पाउरोटीलाई उ गरेर
अँ टोस्ट त्यो बटर हालेको अँ पाउँछ नि।
बटर हालेर कति अलिअलि खान्छ, त्यसले पनि खाला मैले पनि खाने आएर दुई चार।
कस्तो छ?
मिठो छ
अँ
मन
उसलाई त मन परेको त्यही हो त।
कुन कुन स्वाद मऱ्यो मन पऱ्यो? पहेँलो मन पऱ्यो कि त्यो गुलाबी कलरको के हो रहेछ?
अहिले यो सेतो चाहिँ अलि मिठो छ कि
अँ भेनिला भन्छ, भेनिला
भेनिला हामी त किनेर
भेनिला फ्लेभर। अर्को चाहिँ स्ट्रबेरी के हुन्छ नि, स्ट्रबेरी फलफुल, त्यसको अर्को चाहिँ
स्ट्रबेरी भने भुइँ काफल भनेको स्ट्रबेरी,
भुइँका फल भन्छ त्यसलाई। जहाँ त त्यो तेरो कफी पनि बनाउँदैछ लिएर आइज।
स्ट्रबेरी भनेको हामीले
अनि अब बाबालाई त्यो ऊ पनि टोस्ट भन्दै नि त छ। क्यास ऊ छ, कार्ड छ, फोन।
कार्ड हो, कार्ड, फोन।
ए अँ त्यो तेरो क्यापुचिनोको मैले तिरिसकेको छु है। भाइको भन्न पानी पर्छ होला, मिठो हुन्छ है।
त्यही त
नेपालको नि यस्तै हुन्छ नि त होइन।
भन्छ।
पहिला बेनीमा निहारहरूको हुन्थ्यो होइन त्यो बरफ हो नि,
अझ पनि छ,
त्यो निहारहरूकै।
त्यतिखेर त के अरे यस्तो आइसक्रिमलाई त 2 रुपियाँ नखान्थ्यौँ
अँ बरफलाई 2 रुपियाँ, नर्मल जुसवाला, अनि दुधको लागि महँगो हुन्थ्यो नि दुधवाला।
होइन, बरफ त 1 रुपियाँ न हो कि के हो, तिम्रो नानी त एक मरे 1 रुपियाँ
अँ किन मलाई चाहिँ कति 2 रुपियाँ, अनि अर्कोलाई चाहिँ अलिक महँगो 5 रुपियाँ कति भनेको होला सेतोवाला के।
त्यस्तै हो।
यस्तैलाई हो त्यो 5 रुपियाँ के के भन्नु त।
अँ
त्यो आइसक्रिम ल त्यो उसले त 1 रुपियाँ त्यस्तो त्यस्तो। रजनी गएबाट खानै छोडिएको नि, पोखरा आएर खान्छु नि किन खै
हो कति भन्छ अहिले त आइसक्रिम त्यस्तोमा?
25, 30, 35 रुपियाँ भन्छ अहिले त। अस्ति रिता र मैले त सानो यत्रो यत्रो किनेको 35 हो कि कति हो, भाँडामा क्या 35 हो कि के हो, अँ सानो होला।
पहिल्यै भन्थ्यो त्यति त। अनि ए यस्तो कोनमा कि अर्को भाँडामा भएको? ए त्यो त सानोवाला हो नि त थोरै।
कति भन्छ यसलाई?
जे होस् यो दुइटा र त्यसको कफीलाई कति भन्छ, 14 पाउन्ड हो कि 16 पाउन्ड?
त्यही त नि, यो महँगो हुन्छ 3200, 3500।
त्यस्तो महँगो
होइन त्यो त अब कहाँ महँगो देशमा त महँगै हुने भयो नि। त्यो त यहाँ काम गऱ्यो भने खाना लाउनु ठिक्क हुन्छ नि। कन्भर्ट गर्दा मात्र ओहो यत्रो कमाउने रहेछ भन्छ, आफूले खाना लाउन ठिक्क हुन्छ। कहाँबाट न कति पैसा जम्मा गर्ने कति उ गर्ने।
एउटाले काम गरेको त खानुहुन्न भने
अँ बाबाको चाहिँ कर्सन्ट आयो।
बर्गर
खास त टोस्ट ब्रेड खान मन लागेको रहेछ।
पोल्ने के अरे
के बर्गर पो खाने भनेको?
बर्गर होइन क्या त्यो, होइन पाउरोटी डर अलिअलि डर
त्यो टोस्ट पाउरोटीलाई अनि डढाएर बटर हालेर छैन रे यहाँ।
हो कि त भित्र
बिहान म त अघि ब्रेकफास्टको मेन्यु खाने थियो र छ होला भनेको त।
ब्रेकफास्ट त छ होला नि, खै आइरहनु।
त्यो ब्रेकफास्ट चाहिँ टोस्ट पनि हुनु पर्ने, त्यहाँ लेखेको छ त टोस्ट भनेर बाहिर। फुल इङ्ग्लिस ब्रेकफास्टमा टोस्ट हुन्छ नि।
भौस नकराउ भयो।
तर खै के त्यही त टोस्ट भनेर लेखेको देखेको थिएँ मैले। यसो चाहिँ कफी आयो, आमा र मेरो चाहिँ आइसक्रिम दुईजना।
देखाइन त
पानी छिर्काउँदैछ अहिले। तर जाडो चाहिँ छैन है, त्यही हामी बाहिरै बसिरहेको छौँ। कस्तो छ बाबा क्वेसन?
चिनी नहालेको होला।
ठिकै छ।
बाबु।
अँ, म चिनी खानु।
यसले त चिनी खाँदैन अरे, ब्ल्याक पो खाँदो रहेछ यसले त।
मम्मी चिनी नखाने भन्दा नि पेटमा चिया खाइन भने केही खानु न मन लाग्ने, के के हुने, पेट हऱ्यो भने ती खायो भने हटे जस्तो हुने।
अँ, म चाहिँ फेरि खासै चिया कफीहरू खाँदैन, त्यो भएर कडा खान सक्दैन, नर्मल।
कोहीले नि खान्न रहेछ नि, ठिकै हो।
आया
भयो अघि खिचिस् कि नखिस?
खाएको कि छ, खाएको आइसक्रिम।
हँ? नखिस कता खिस।
आइसक्रिम पनि खाइयो, घर पनि हेरियो, घुमघाम पनि गरियो होइन, आरू पनि टिपेर खाइयो, सबै खाइयो।
सब खाइयो।
आनन्द आएको छ। बेलुकै हुन लागिसकेको छ, 5 होइन, कति 4 5 बज्न लागिसक्यो।
5 बजी त
हामी चाहिँ अब घर जाने। अब
बेला भयो।
खाना त बिहानै छ त बनाएको मासु, अब भात मात्र बसाल्ने, दाल बसाल्ने होला नि। यहाँ चाहिँ ओह्रालो छ है, यहाँ चाहिँ ओह्रालो छ।
त नि त्यही बसे के भयो त?
अँ, म त कहाँ त्यहाँ बस्ने
के हुन्छ र त, दुई भाइसँगै बस्ने, आमा बाबुसितसँग बस्ने, मलाई आनन्द लाग्छ नि।
होइन, होइन फर्किनु पऱ्यो नि।
यता ठुल्ने भन्दा नि सबै परिवार एउटै घर बसेको थियो, के आनन्द
भोलि बनाएको नि सक्दैन के को।
हँ?
ए बनाउने के सामान किनेर
रातिसित बसिहाल्छ नि रानादेखि।
होइन।
ल जाऊँ त अब होइन। गाडीमा चढियो। यो आइयो स्यान्डी लेन, स्यान्डी लेन होइन यो
यहीँ बसे नि हुन्छ के अरे, सुत्ने कोठा चाहिँ
के अरे पाइनहुड, ए स्यान्डी लेन होइन रहेछ, पाइनहुड पार्क रे,
पाएन हो।
पार्क
के हो
विजेन्द्रको घर भएको ठाउँ। आइयो
तल्ला
यहाँबाट घरसम्म हिँड्न सक्छन्? अब त बानी भइसक्यो होला त।
बानिसकेको छ अहिले त, सरासर जान्छ।
अँ त्यही त, मजा घाम लाग्यो त है।
एकचोटि हिँड्यो भने त हुन्छ।
यहीँ छ त फुटबल ग्राउन्ड, यहीँ वरिपरि हिँड्ने भयो त, वरिपरि हिँड्ने।
ए यहीँ छ नि, आइसकेर घुमिहाल्छ त, जति भए नि ठाउँ त्यसै ठाउँ छैन भने।
त्यही त, ल्याइदियो नि त, ल्याइदियो पुसेलाई।
खाना रेडी छ रे बाबा।
औषधि खानु पऱ्यो नि त।
तपाईँले उयो लगाएर गएको यहाँ युट्युबको सिरियल रहेछ, रुने धुने सिरियल, आमाको फेभरेट। त आमालाई मनपर्ने रुने धुने सिरियलको यहाँ टिभीमा आउनै रहेछ।
ल औषधि हालिदिउँ आँखामा
के खाना खानाभन्दा अगाडि औषधि खाने होइन?
होइन, अहिले खाना खाएपछि
हालिदियो भने त एउटा ल्याइदिएको
ए त्यहाँ रानी चिया छ।
खाना खुवाइदियो नि त।
रानी, ए रानी,
बेटो
औषधि खुवाइदियो क्या खाना।
रानी,
मजाले आएको
भन्यो के
ए रानी, टिभी हेर्छस्?
हरियो त होइन, पछि अगाडि सेतो हो।
टिभी हेर्दैछ त यसले त। ए यता टाउको यता टिभी हेर्छस्?
म अब खाना खाएपछि
यहाँ हेर। ऐ होइन, अस्ति त हेर्थ्यो त क्यामेरामा त, अहिले त हेर्दै हेर्दैन त यसले त। हँ हेर, आएर घुमेर आएर त कालै भएछ,
ए उठ्यो।
जुरुक्क उठ्यो। बिस्तारै बिस्तारै सर्ने सबै गर्न थाल्छ यसले। रानी रे होइन, रानी। अँध्यारै भयो त, लाइट अफ भयो, अँध्यारो रहेछ।
लेख्छ एकछिन है। के रे?
त्यो साग मासुमा ल नगर्ने पोल्टी
ए आज त व्रत होइन? ल नातिनीलाई साध नि त, आज दिउँसोभरि साध्न पाएको छैन। ए बान्दैछ यति बेला होइन, बच्चा खेलाउनु मन लाग्ने, सोलो डल्लो हुन्छ, मासु लागेको, यहीँ यहीँ नि गर्दैन। बजै नातिनी
ल यसले फिल्म हेर्न बाँकी
बा चाहिँ यहाँ समाचार सुन्दैछन्। म चाहिँ सुन्दैन नेपालको समाचार, के गर्न सुन्नु हो, खाइ नपाएको समाचार सबै त्यही हो, सबै चोरै चोर,
फेरि छोरीले हेर्दा ल क्यान्सर सबैले गाली गर्दा
सबै चोर त हो नेपालको एउटा नेताहरू, सबै देश बिगार्ने देश बेच्नेहरूको समाचार। त्यो आजभन्दा म छोड्नै सुन्नै छोडिसकेको छु। बाबा खाना ऊ चरेसको थालमा, चरेसको थाल हो नि यो?
के सानो
ए रोटी पो हो, रोटी। त्यो रोटी त त्यही त हो त सानो।
अघि तल खाइयो।
खुट्टा बाँधिदिने खुट्टाको भारी होला जस्तो छ।
ल अब जाने बेला भयो, बेलुकाको 8 बज्यो। ल गएँ। अब बाबा त सुतिसक्यो होला नि गरे होइन? ल ल, कहिले? भोलि? अँ भोलि हेरौँ के हुन्छ। ल म चाहिँ गाडीतिर जाँदैछु, बेलुका भइसक्यो, अँध्यारो अँध्यारो पनि होला। Alright, that's the end of the video. See you next time, next video, next place. Bye all. Love you. Take care.